नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसिक्युब्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। ल आज हाम्रो फ्लुइड स्ट्याटिस्टिक्सको लास्ट टपिक हुनेछ है। च्याप्टर वाइज हुन त मैले यसको एमसिक्यू र यसको न्युमेरिकल पनि म गराउँछु, जसको लिङ्क तल हालेको हुन्छु, हजुरहरूले हेर्नु होला। यसको मैले एमसिक्यू र न्युमेरिकल सर्ट क्वेसन 2082 सम्म आएको क्वेसनहरू, ओल्ड is gold आएको क्वेसनहरू म अब नेक्स्टमा यसपछि बनाउँछु। तर आज चाहिँ हाम्रो फ्लुइड स्ट्याटिस्टिक्सको टपिक वाइज हाम्रो सिलेबसमा दिएको के के पढ भनेर दिएछ त्यो को चाहिँ आज हाम्रो the end हुन्छ। मैले सबै भिडियोहरू तल लिङ्कमा छ है, त्यो मैले बनाइसकेको हुन्छ। आज चाहिँ हाम्रो लास्ट टपिक हुन्छ फ्लुइड स्ट्याटिस्टिक्सको है। ल अब हामीले आज के के हेर्छौँ भन्दा इक्वेसन अफ कन्टिन्युटी र बर्नौली थ्योरी हेर्छौँ है, बर्नौली थ्योरी हेर्छौँ, थ्योरम हेर्छौँ है। ल अब हामी सुरु गरौँ है त यसको टपिक है। अब के हो त यो है। अब म यो टपिक सुरु हुनभन्दा अगाडि मैले एउटा दुईटा हजुरहरूलाई एउटा एक्सपेरिमेन्ट जस्तो टाइपको म सो गराउँछु है। जसरी अब हजुरले घरमा पनि एउटा एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। जसरी यता एउटा बेलुन लिनु, अर्को नि बेलुन लिनु, हावा टाङ्दिनु है, नजिक नजिक हावा टाङ्दिनु, यहाँबाट के गरिदिनु, एउटा एयर ब्लो गरिदिनु भने के होला, के होला यसमा यसो दिमाग लाउनु त। अभियसली यता जाला यता जाला भन्ने हुन्छ हजुरहरूलाई, तर होइन त्यस्तो है, यस्तो हुँदै हुन्न। हजुरहरूले हेर्न सक्नुहुन्छ, एक्सपेरिमेन्टल्ली हेर्न सक्नुहुन्छ। यो के हुन्छ त भन्दा यो यता, यो पनि यता आएर टाँसिन्छ कि यो दुईटा बेलुन, यो हामीले बिचबाट फुक्यौँ भने किन हुन्छ त्यस्तो भन्दाखेरि यसमा यो बर्नियस थ्योरी, यो इक्वेसन अफ इक्वेलिटी कन्टिन्युटी लाग्छ कि। किनभने कसरी हुन्छ त त्यस्तो भन्दाखेरि अब सपोज यहाँ सुरुमा हावा छैन भनेको यो सबैको के हुन्छ त लिक्विड के हुन्छ त हाम्रो, सरी यो प्रेसर के हुन्छ कम हुन्छ। जब हामीले यहाँबाट के गरिदियौँ भन्दाखेरि हावालाई ब्लो गरिदियौँ, यहाँको के गरिदियौँ त भन्दाखेरि यहाँको के गरिदियौँ भेलोसिटी, यो हावाको के गरिदियौँ भेलोसिटी बढाइदियौँ भने त यसको प्रेसर, भेलोसिटी र प्रेसर के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ कि। यहाँ बढाइदियौँ भने यसको प्रेसर के हुन्छ त घट्छ, तर यो बाहिरको प्रेसर त के हुन्छ यसमा त हावा त लाग्दैन नि त, यसको भेलोसिटी त कन्स्ट जिरो हुन्छ लगभग, तर प्रेसर के हुन्छ यो यता यताको बाहिर हुन्छ। सधैँ हावा के हुन्छ त भन्दा एटमोस्फेरिक प्रेसरको ल हाई प्रेसरबाट लो प्रेसरमा जान्छ भनेको प्रेसर कतातिर लाग्छ यतातिर लाग्छ के है। प्रेसर यतातिर लागेको कारणले के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ त बल दुईटा यहाँ आएर टाँसिन्छ है। यसलाई नै हामीले के भन्छ त यो खालको थ्योरमलाई हामीले बर्नौली थ्योरम भन्छ। यो खालको हाम्रो थ्योरम या यो खालको थ्योरमले है। बुझ्नुभयो है हजुरहरूले। मैले एउटा सानो डेमोन्स्ट्रेसन पनि देखाउँछु हजुरहरूले। मैले यो भेटाएको यो हेर्नु न, यो इक्जाम्पल हेर्नु न। यहाँ के भइरहेछ भन्दाखेरि अब यो बललाई पानीतिर ल्याउँदा त यो यतातिर झाट्न पर्ने हो नि त, पानीले यतातिर फाल्न पर्ने हो नि त, फाल्दैन कि यो पानीले यहीँ टाँसिन्छ कि यो मान्छेले यो हातले यताबाट तान्न खोज्दा पनि यो यहीँ टाँसिन्छ कि यो किन हुन्छ त भन्दा सेम त्यही हो, एयर प्रेसर र भेलोसिटीमा को डिफ्रेन्सले गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि यहाँको यो फालेको हावामा के हुन्छ भन्दाखेरि यसको प्रेसर के हुन्छ त कम हुन्छ, तर यो बाहिरको प्रेसर के हुन्छ त बढी हुन्छ। त्यही भएर यसले चाहिँ बललाई यो बाहिरको प्रेसरले के गर्छ यो बललाई यसरी धकेल्छ के है। यो हजुरले आफ्नो घरमा पनि एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। यसरी धकेलेको कारणले के गर्छ भन्दाखेरि हाम्रो बाहिरको प्रेसरले यता बललाई धकेल्छ र यो यहीँ रहन्छ कि जति पानी हाले पनि हामीले यहीँ रहन्छ कि यो भेलोसिटी बाहिरबाट। सेम यही फिनोमिनाले गर्दाखेरि, यही फिनोमिनाकै कारणले यही हो है। ल यो भयो हाम्रो सानो डेमोन्स्ट्रेसन है। ल अब यो यसको एप्लिकेसन चाहिँ यो हामीले के अरे यो हामीले पर्फ्युमहरू लाउँछौँ या कुनै पनि हामीले स्प्रेहरू गर्छौँ या कुनै पनि कोलिनबाट हामीले पुस्दाखेरि फिसफिस गर्छौँ नि, यो स्प्रे गर्छौँ नि, हो त्यो नि सेम यहीबाट हो। यहाँबाट हामीले कसरी यो यतातिर भ्याक्युम क्रिएट गर्छौँ अनि यहाँ भ्याक्युम क्रिएट हुँदाखेरि यहाँ लो प्रेसरबाट हाई प्रेसरमा जान्छ र यता के हुन्छ त भन्दाखेरि हाम्रो स्प्रे हुन्छ, लिक्विड के हुन्छ स्प्रे हुन्छ। सेम यही कन्सेप्टबाट युज गरेर है। ल अब हामी जाम मेन भनेको इक्वेसन, पहिला हामी इक्वेसन अफ कन्टिन्युटी हेर्छौँ, त्यसपछि बर्नौली थ्योरम हेर्छौँ है। ल यहाँसम्म हजुरहरूले क्लियर छ, यो चाहिँ बुझ्नु है, यसको एप्लिकेसनको चाहिँ यस्तो हो कि काम है। ल अब के छ भन्दाखेरि इक्वेसन अफ कन्टिन्युटीमा हामीले कसरी यसको हामीले प्रुभ गर्छौँ भन्दाखेरि या यसले भन्न खोजेको के हो भन्दाखेरि अब हाम्रो एउटा स्ट्रिम लाइन फ्लो, एउटा पाइप लियौँ रे के है। पाइप त अब के खालको लिएको यस्तो हुन्छ नि त पाइप, हो कि नि, सिधा हुन्छ नि त पाइप, हो कि नि, यसरी यो चाहिँ स्ट्रिम लाइन फ्लो पाइप भन्छ कि यसलाई, सिधा, जहाँ चाहिँ यसको चाहिँ भेलोसिटी र एरिया के हुन्छ सेम हुन्छ कि यो है। यहाँ जुन एरिया हुन्छ पाइपको र यहाँ जुन एरिया हुन्छ त्यो सेम हुन्छ। यो भन्दा पनि हामीले कस्तो लियौँ भन्दाखेरि यस्तो के कस्तो भन्दाखेरि पाइप चाहिँ हामीले अलिकति पातलो अनि पछि पछि मोटो हुँदै गएको हामीले देख्छौँ नि बाटातिर मोटो पाइप पातलोमा जोडेको या पातलो पाइप मोटोमा जोडेको है, त्यस्तो देख्छौँ नि। हो त्यस्तै यहाँ हामीले इक्जाम्पल लिउँ न है। त्यसमा चाहिँ के गरेछौँ भन्दाखेरि हामीले पाइप यसमा पानी फ्लो गरेछौँ है। अब यो पाइपको चाहिँ यताको इन्डको यसको एरिया A1 राखिदिउँ र यसको भेलोसिटी B1 राखिदिउँ, यसको एरिया A2 राखिदिउँ र यसको भेलोसिटी B2 राखिदिउँ र यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा पानी फ्लो गराछौँ है। यो अनसिमेट्रिक पाइप छ कि यो भनेको एउटै सिधा छैन कि यो एउटामा यहाँ मोटो छ यहाँ पातलो छ है। यसमा चाहिँ यो थ्योरीले, यो इक्वेसन अफ कन्टिन्युटी थ्योरीले के भन्छ भन्दाखेरि यहाँ अब हामीले एउटै प्रेसर या पाइप फालिदियौँ भने, एउटा पानी फालिदियौँ भने यहाँ जति यसमा चाहिँ जति हामीले प्रेसर दिन्छौँ नि, यहाँ भन्नाले यहाँ जति पानी एक सेकेन्डमा या मास चाहिँ जति मास बाई भोल्युम जति पानी बग्छ नि यो एरियामा, त्यति नै एरिया त्यति नै पानी यसमा बग्छ कि एरिया थोरै भए पनि। सपोज गरौँ अब यहाँ त पानी त धेरै हुने भयो नि त यो एरिया ठुलो भएपछि, तर यहाँ के हुने भयो भन्दाखेरि थोरै भए पनि पानी त्यति नै सेकेन्डमा या त्यति नै टाइममा पानी बग्ने भयो के, पानी नै बग्छ कि त्यति नै मास भएको पानी बग्छ के। क्यारेर बग्छ भन्दा यो भेलोसिटी बढेर कि यो भेलोसिटी बढ्छ नि त। यसमा भेलोसिटी कम छ भने ल एक सेकेन्डमा 1 लिटर गयो रे यहाँ, तर यहाँ त एक सेकेन्डमा लगभग एक सेकेन्डमा 1 लिटर जानको लागि त यो भेलोसिटी बढ्न पर्यो नि त हो। त्यही भएर यो के हुन्छ त भन्दाखेरि एरिया बढ्दाखेरि भेलोसिटी घट्छ या एरिया घट्दाखेरि भेलोसिटी के हुन्छ बढ्छ। त्यो भनेको के यो इक्वेसनले हामीलाई त्यही भयो। यो कुरा चाहिँ हाम्रो यो इक्वेसन अफ कन्टिन्युटी हामीले इक्जाम्पल पनि हेरौँ न यहाँ डेली लाइफमा। अब यहाँबाट पानी हामीले कुनै पनि मोटरबाट पानी लायौँ भने अब यहाँ पानीले पानी दिन्छ है, मजाले पानी हामीले पाइप राखिदियौँ, सरी पाइपबाट हामीले कहीँ हामीले पानी राख्यौँ भने है। अब यहीँ हामीले हात लर यसलाई चाहिँ हामीले के गरिदियौँ सानो बनाइदियौँ, या हामीले हात लर यो पाइपलाई चाहिँ निफारिदिएर सानो पोइन्ट मात्र बनाइदियौँ भने हामीले हेर्छौँ नि कस्तो प्रेसरले माथिसम्म जान्छ नि, हो कि नि, गरेर कस्तो प्रेसरले आउँछ क्या न यो पानी हो। त्यो के भएर भन्दाखेरि एरिया कम तर पानी त उति नै जानु हो है, प्रेसर बढी या भेलोसिटी के छ बढी छ, एरिया कम भयो भने भेलोसिटी बढ्छ हो, त्यही हो कि। यही कुरा चाहिँ हाम्रो के हो इक्वेसन अफ कन्टिन्युटी है। अब यही कुराहरू हामीले चाहिँ यसैमा हेर्छौँ। अब जति दायाँ बायाँ जति कन्सिडर भने पनि लास्टमा हामीले यही कुरा चाहिँ निकाल्छौँ है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो बुझ्नु पर्यो है। एरिया बढ्दाखेरि भेलोसिटी नि घट्छ, एरिया घट्दाखेरि भेलोसिटी बढ्छ। यो कुरा चाहिँ हामीले A1 V1 is equal to A2 V2 चाहिँ हामीले यो चाहिँ प्रुभ गर्छौँ के भनेको AB is equal to constant भनेर प्रुभ गर्छौँ है। ल अब हेरौँ है त, अब ल सबै let us considered हो। It state that, अब what do you mean by equation of continuity भनौँ भने हामीले के लेख्नु पर्यो भन्दाखेरि it state that the mass flow rate of an incompressible liquid है। लिक्विड पनि कुनै कम्प्रेसिबल हुन्छ कुनै इन्कम्प्रेसिबल हुन्छ भनेर दबाउन नमिल्ने लिक्विड के है। अब दबाएर सानो भयो भने त अब छुट्टै कुरो हो, तर हामीले नर्मल्ली वाटरहरू दब्दैन के, वाटर इन्कम्प्रेसिबल हुन्छ के है। ल incompressible remain constant throughout it flow a pipe or a channel भनेको यो मास फ्लो रेट भनेको यतिमा मास पर रेट भनेको एम बाई टी है। यतिमा कति मासको लिक्विड पर टाइममा जान्छ त्यो चाहिँ यसमा पनि मास बाई टाइम के हुन्छ त सेम हुन्छ भनेको के यो त्यही नै हो नि त। मास भनेको यति भोल्युममा यति भोल्युम यति एरियामा हाम्रो, किनभने डेन्सिटी भनेको मास बाई भोल्युम हो कि होइन, डेन्सिटी इन्टु भोल्युम हो। यति भोल्युम या यति एरियामा यति टाइमभित्र यति यो टाइमिङमा यति जान्छ भने यसमा पनि सेम त्यति नै के हुन्छ त लिक्विड फ्लो हुन्छ, त्यही भनेको है हाम्रो अघि भनेको स्टेटमेन्ट है। ल अब हामीले यसलाई चाहिँ प्रुभ गर्छौँ है। के गर्यौँ भन्दा let us consider the streamline flow, यो भनेको स्ट्रिमलाइन फ्लो हो of non viscous and incompressible liquid है। नन भिस्कस जसमा चाहिँ भिस्कस फोर्स अलि छैन रे कि, अब यसमा चाहिँ अलि पछाडि चाहिँ नहुने नन भिस्कस सपोज गरेको हामीले आइडियल केस लिएको, नन भिस्कस छ अरे इन्कम्प्रेसिबल लिक्विड छ अरे जुन इन्कम्प्रेसिबल छ जुन चाहिँ नन युनिफर्म है, यो एक्स वाई भन्ने एउटा ट्युबमा नन युनिफर्म छ अरे। A1 भनेको हाम्रो के छ एरिया, यो यसको एरिया छ भने A2 भनेको हाम्रो यो एरिया छ भने of cross section of two end of tube X and Y, यो एक्स र वाई को चाहिँ दुईटा क्रस सेक्सन एरियाको ट्युब छ भनेदेखि के छ त भन्दाखेरि let the liquid entering the velocity v1। अब यहाँबाट हामीले के गर्यौँ, लिक्विडलाई इन्टर गऱ्यौँ, भेलोसिटी v1 ले लिक्विड गयो। यो सबै सपोज हो कि हजुरले आफै मिलाएर लेख्न सक्नुहुन्छ। And leaving the end y, end यहाँबाट भित्र छिरो, वाइबाट के गर्यो निस्क्यो भने the velocity v1 and v2 respectively, यहाँबाट v2 छ अरे। अनि डेन्सिटी के छ रो 1 र रो 2 है। यसको डेन्सिटी त इक्वल हुन्छ नि त लिक्विडको, यहाँको पनि डेन्सिटी यहाँको डेन्सिटी इक्वल हुन्छ। तर हामीले सुरुमा के भन्यौँ भन्दाखेरि यहाँ कम्प्रेस भएर अलिकति बढ्छ कि डेन्सिटी यो लिक्विडको भनेर हामीले सपोज गरेको, त्यही भएर यसो लेखिदिउँ नि, यसको डेन्सिटी रो 1 छ, यसको डेन्सिटी रो 2 छ, यो इन्ट र यो इन्टको है। भनेदेखि respectively at two end since the flow of liquid in streamline is के छ भन्दाखेरि mass of liquid per entering per second is equal to mass of leaving per second भनेको m1 by t is equal to m2 by t। जुन हाम्रो यो स्टेटमेन्ट दियो नि mass of flow of incompressible remain constant, त्यही कुरा हामीले यहाँ लेखेको के मास अफ लिक्विड इन्टरिङ भित्र छिर्दाखेरि र यो भित्र छिर्दाखेरि र बाहिर निस्किँदाखेरिको मास पर युनिट टाइम या सेकेन्डमा के चाहिँ इक्वल छ। अब यसको मास हामीले m1 दियौँ भने यता बाहिर निस्किँदाको मास m2 भन्नु है, m2 भन्नु हो। त्यही कुरा लेखेको मास m1 by T अनि m2 by T भनेर हामीले के गर्यौँ सपोज गरेको है। ल अब हेरौँ है त, मास भनेको, अब मास भनेको के हो हाम्रो लिक्विड एन्ड डेन्सिटी है। मास भनेको अब एकैछिन है, मास भनेको हामीलाई के थाहा छ, अर मास भनेको हामीलाई के थाहा छ भनेको density is equal to mass by volume. अब मास मात्रै लेख्न पर्यो भने density into volume is equal to m। हामीले डेन्सिटी त रो 1 दिएछौँ, m1 लाई रो 1, त्यही भएर m को ठाउँमा हामीले के लेख्न सकिन्छ v1 दिएछौँ भेलोसिटी, यो भेलोसिटीले v1, यसलाई रो 1, यसलाई v2, यसलाई रो 2 हो कि होइन। v1 into rho 1 है, v1 into rho 1 by time is equal to v2 into rho 2 by time, सकियो हो कि होइन। और अब भोल्युम यहाँ हामीले where v1 and v2 are the volume है भनेदेखि then अब v1 के छ यहाँ, v1 भनेको length into breadth into height हो कि होइन। लेन्थ इन्टु ब्रेथ भनेको के हो हाम्रो, लेन्थ इन्टु ब्रेथ भनेको एरिया हो इन्टु हाइट है। यहाँ हाम्रो हाइटमा चाहिँ के छ भन्दाखेरि लेन्थै लेख्दैछौँ कि यो भनेको यति एरिया सपोज गरे हामीले के गरे यतिदेखि यति एरियाको भोल्युम लियौँ के सपोज गऱ्यौँ, यति भोल्युमको हामीले लियौँ कि यति भोल्युम लियौँ सुरुमा, यो सबै भोल्युम होइन नि त, हेर यति चाहिँ भोल्युम लियौँ रे, यसमा चाहिँ यति एरिया चाहिँ A1 छ भने यति हाइट चाहिँ L1 छ भनेर हामीले सपोज गरिदिएका छौँ कि यसलाई चाहिँ है। भनेदेखि यो भोल्युमको ठाउँमा हामीले के लेख्न सकिन्छ भन्दाखेरि भोल्युमको ठाउँमा हामीले के लेख्न सकिन्छ A1 into L1 into rho 1 is equal to A2 into L2 into rho 2 है बाई टाइम त त्यही हो, एउटै टाइम भने है, पर टाइम सेम टाइममा निकाल भने है। यहाँ हामीले के गर्यौँ भोल्युमलाई L1 र L2 भनेर हामीले लेखिदियौँ है भोल्युमलाई है, यो चाहिँ नझुकिने हजुरहरूलाई। Therefore V1 is equal to A1 into L1 and V2 भनेको A2 into L2 yeah V is equal to A into L भन्ने नि भयो, V is equal to A into L यति मात्र लेखिदिने भयो है। भनेदेखि अब एउटै टाइम छ है, एउटै टाइम छ भनेपछि यो र यो हामीले काटिदिउँ, के मात्र रह्यो त भन्दाखेरि A1 into L1 into rho 1 is equal to A2 into L2 into rho 2 है। यो क्वेसन आयो। अब लिक्विड चाहिँ हाम्रो के छ इनकम्प्रेसिबल छ, यो लिक्विडलाई कम्प्रेस गर्न मिल्दैन भनेर हामीले सपोज गरेको हो कि होइन। लिक्विडलाई कम्प्रेस गर्न मिल्दैन भनेको डेन्सिटी के हुने हो, इक्वल हुनु हो के है। सिन्स के लेख्न पाइयो त भन्दाखेरि since liquid is incompressible, incompressible हुँदाखेरि डेन्सिटी रो 1 र रो 2 के हुन्छ त सेम हुन्छ। सो त्यही भएर के हुन्छ है, रो 1 र यो रो 1 र रो 2 इक्वल भयो भने त्यही भएर के भयो यो दुईटै इक्वल भयो भने यसमा चाहिँ हामीले यो र यो काट्न पाइयो है।
यो र यो यसरी काट्न पाइयो, इक्वल भयो भने हो कि होइन भनेको हामीले त्यही भएर इक्वेसन के हुन्छ, so A1 L1 is equal to A2 into A sorry यो L1 होइन, यो यस्तो हो, सरी यो हामीले मैले टाइम पनि काट्दिएँ, टाइम काट्ने होइन है, यो टाइम काट्ने होइन, यो टाइम यो त हाम्रो L1 by T छ नि, L1 by T length meter per second भनेको के हो, लेन्थको एसआई युनिट के हो, मिटर हो, लेन्थको के हो, मिटर हो। L by T भनेको हामीले भेलोसिटी मान्न पाएको पनि V1 है, किन मान्यो भन्दाखेरि यति लेन्थमा, यति लेन्थ यति मिटरमा कति टाइमिङ लाग्छ भनेको V1 हो कि नि भेलोसिटी, यति लेन्थमा यति L2 लेन्थमा कति टाइम लाग्छ भनेको भेलोसिटी V2, length भनेको मिटर पर सेकेन्ड हो कि होइन हो, यो लेन्थ भनेको मिटर, टाइम भनेको सेकेन्ड, त्यही भएर मिटर पर सेकेन्ड भनेको त डिस्टेन्स या स्पिड या भेलोसिटी भनौँ यसलाई है, त्यही भएर यसलाई हामीले V1 र V2 भनेर लेखेको कि यसलाई है। त्यही भएर यहाँ हामीले के हुन पर्ने भन्दाखेरि V1, यसमा चाहिँ हामीले के लेख्न पर्ने यसमा V2 के है। ल यसमा चाहिँ L by T is equal to V भनेर लेखेको छु है। ल त्यो हजुरहरूले बुझ्नु होला। त्यही भएर इक्वेसन 1 भनेको इक्वेसन के भयो, A1 V1 A2 V2 आयो के है। यो हाम्रो यदि दुइटै इक्वल छ भने हो आइहाल्यो नि, त्यही त भने यही त निकाल्न खोजेको हामीले। त्यो भनेको के हो त भन्दा AB के भयो त हाम्रो कन्स्ट्यान्ट भयो है, AB के भयो हाम्रो कन्स्ट्यान्ट भयो, which is the required equation of continuity। यही हो इक्वेसन है, हामीले निकालेकै यही हो है। कन्टिन्युटीले के भन्छ भन्दाखेरि यो एरियामा है यहाँ हुने एरिया इन्टु भोल्युम र यहाँ हुने एरिया इन्टु भोल्युम के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भनेर भनेको त्यही हामीले निकाल्यौँ है। ल यसरी हामीले निकाल्यौँ, हजुरले बुझ्नुभयो होला, एकदम छोटो छ यसको डेरिभेसन। र यसले अर्को पनि के जनाउँछ भन्दाखेरि यसले चाहिँ principle of conservation of mass भन्छ कि, भनेको एउटै अब यही भोल्युममा के हुन्छ त भन्दाखेरि त्यही यहाँ यसको प्रेसर, यसको A1 V1, यहाँ A1 A2 V2 A3 V3 भनेको AB सबैतिर कन्स्ट्यान्ट हुन्छ। त्यो चाहिँ के हो त प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासको हो है। ल अनि यो चाहिँ कम्प्रेस भएकोमा चाहिँ एप्लिकेबल हुन्न, यो एप्लिकेबल हुनु भनेको इन्कम्प्रेसिबल फ्लुइडमा मात्र हुने हो है। ल ल यो भयो है। ल अब हामी अर्को हेरौँ फ्लुइडको बर्नौलिस थ्योरम है। के हो त यो बर्नौलिस थ्योरम? हाम्रो मैले अरू फिगर पनि दिन सक्थेँ तर हाम्रो बुकमा चाहिँ यही भएको कारणले र यो इम्पोर्टेन्ट भएको कारणले है, यो एकदम इम्पोर्टेन्ट भएको कारणले मैले यो यही फिगर म यहाँ राखेको छु र यहीँबाट म हजुरहरूलाई बुझाउँछु के हो त यो भनेर है। बर्नौलिसले के भनेछ है, अघि हाम्रो के भनौँ भन्दाखेरि सबै ठाउँतिर के हुन्छ त इक्वल के हुन्छ एरिया र भोल्युम है, एरिया र त्यसको भेलोसिटी के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भनेर भन्यो है। तर बर्नौलिसले के भन्यो त भन्दाखेरि त्यहीबाट आएको, तर त्यही इक्वेसन अफ कन्टिन्युटीबाट आएको कुरो यो अलिकति फर्दर गयो। यसले चाहिँ के भन्यो भन्दाखेरि यदि पाइप अनसिमेट्रिक छ या कुनै पनि यसरी हाइटमा पुग्यो अरे पाइप है, या यस्तो पातलोबाट माथि हुँदै गयो, यता मोटो छ यता पातलो छ भने यो सबै ठाउँतिर है, अघि सबै ठाउँतिर ए इन्टु बी थियो, अहिले यो सबै ठाउँतिर के भन्यो त भन्दाखेरि यो फ्लो भएको लिक्विडको है काइनेटिक इनर्जी है, काइनेटिक इनर्जी केई है, पोटेन्सियल इनर्जी है र प्रेसर इनर्जी है। प्रेसर इनर्जी भनेको यहाँबाट फ्लो हुँदाखेरि कति हुन्छ त प्रेसर, कति लाग्छ त प्रेसर भनेको प्रेसर बाई डेन्सिटी भनौँ भने प्रेसर इनर्जी आउँछ के हो, प्रेसर इनर्जी यो सबै के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भनौँ के। यहाँको काइनेटिक इनर्जी, प्रेसर इनर्जी र पोटेन्सियल इनर्जी तिनटालाई जोड्यो भने के हुन्छ कन्स्ट्यान्ट हुन्छ। तर अपडाउन हुन सक्छ, यहाँ काइनेटिक इनर्जी बढी पोटेन्सियल इनर्जी कम, यो ठिक्कको, या यो ठाउँमा काइनेटिक इनर्जी कम पोटेन्सियल इनर्जी बढी, या यो कन्स्ट्यान्ट जे पनि हुन सक्छ। तर यो तिनटालाई हामीले जोडिदियौँ भने काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र प्रेसर इनर्जी हामीले तिनटै जोडिदियौँ भने के हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ भनेर भन्यो कि, कन्स्ट्यान्ट हुन्छ भनेर भन्यो कि हरेक ठाउँमा है। त्यही भएर हामीले यहाँ कन्सिडर हाइट पनि कन्सिडर गरेको छौँ कि पोटेन्सियल इनर्जी निकाल्नको लागि है। बुझ्यो है। अब यही कुरा हामीले के गर्ने हो त भन्दाखेरि प्रुफ गर्ने हो कि यो बर्नौली थ्योरममा के गर्ने हो, यो कुरा चाहिँ हामीले प्रुफ गर्ने हो कि यो है। ल अब गरौँ है त। अब स्टेटमेन्ट, पहिला स्टेटमेन्ट हेरौँ त के छ।
It state that for streamline flow है, यो कुनै पनि स्ट्रिमलाइनको फ्लोमा जुन चाहिँ नन भिस्कस र इन्कम्प्रेसिबल छ भने त्यसको total energy, pressure energy, potential energy र काइनेटिक इनर्जी जुन म भर्खरै भने त्यो के हुन्छ त per unit mass remain constant. हरेक मासको पर युनिट मासमा के हुन्छ त कन्स्ट्यान्ट हुन्छ every cross section area of a tube. अब हामीले अहिले चाहिँ यो प्रुभ गर्नको लागि यति क्रस सेक्सन है, यति मात्रै लिन्छौँ कि यति एदेखि ए हेर यति क्रस सेक्सन एरिया लिन्छौँ या यसमा यति लेख्छौँ। हरेक क्रस सेक्सन एरियाको यो तिनवटा के हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ, जोड्दाखेरि के हुन्छ त भन्दा कन्स्ट्यान्ट हुन्छ है। ल बुझ्यो है यतिसम्म। ल अब हेरौँ है त, अब हामीले यसको हामीले लास्टमा कस्तो आउँछ भन्दाखेरि यसको हाम्रो इक्वेसन, यसको इक्वेसन चाहिँ हामीले पिभी है, हाम्रो चाहिँ पी बाई रो है, P by rho plus GH plus 1/2 या यो गरे नि भयो, नत्र यसको चाहिँ हाम्रो इक्वेसन चाहिँ पी प्लस रो भनेको density rho GH plus rho V square by 2 भनेको कन्स्ट्यान्ट हुन्छ। हो यो खालको हामीले इक्वेसन निकाल्छौँ कि यो प्रेसर इनर्जी, यो भनेको हाम्रो पोटेन्सियल इनर्जी, यो भनेको हाम्रो काइनेटिक इनर्जी है। ल काइनेटिक इनर्जी है। ल ल ल यो खालको हाम्रो के आउँछ त भन्दाखेरि इक्वेसन आउँछ कि। ल अब हेरौँ है त, यो इक्वेसन निकालौँ है त। Let us consider the laminar, त्यही हो। अब यो हजुरले आफै लेख्न सक्ने, एउटा कन्सिडर एउटा फ्लो पाइप लियौँ रे होइन, जुन चाहिँ इन्कम्प्रेसिबल छ अरे, यसको प्रेसर यताको प्रेसर P1 छ, भोल्युम V1 छ, अनि एरिया A1 छ, अनि हाइट H1 छ। अनि अर्को लियौँ हामीले प्रेसर P1 इन्डको प्रेसर अर्को हाल टाइपको इन्ड लियौँ जसको प्रेसर P1, volume V2, area A2 र हाइट कति छ H2 छ अरे। भनेदेखि इन्ड 1, यो इन्ड 1 छ अरे, यो इन्ड 2, यो इन्ड 2, यो इन्ड कति हो, यो इन्ड 1 हो। भनेदेखि shown in the given figure above हामीले के थाहा छ भन्दाखेरि इन्ड 1 को पहिला हामीले के निकाल्नु, फोर्स एट इन्ड 1। अब हामीले पहिला के गर्नु पर्यो, यो इन्ड 1 को चाहिँ फोर्स निकाल्नु पर्यो, यसको फोर्स है। हामीले के थाहा छ फोर्सको फर्मुला के हो, फोर्स is equal to, या हामीले प्रेसर भनेको के हो, फोर्स ओपन एरिया हो कि होइन। भनेको फोर्स निकाल्न पर्यो भने force is equal to pressure into area हो कि होइन हो। अब यो इन्डमा के छ, force 1 at end E1, force F1 is equal to F1 दियौँ है, यसलाई F1, यसलाई F2, त्यसरी हामीले निकाल्छौँ है। यसको F1 भनेको कति छ, P1 into A1 है, भनेको P1 यसको प्रेसर P1 दियौँ, एरिया हेर यसको एरिया चाहिँ कति दियौँ हामीले A1 निकाल्यौँ है। भनेदेखि अर्को चाहिँ डिस्प्लेसमेन्ट, कति डिस्प्लेस भयो हामीले सपोज कति डिस्प्लेसमेन्ट गऱ्यौँ भने हम एदेखि ए ड्यास हेर यतिकै यति भाग डिस्प्लेस भनेको यसको चाहिँ हामीले डिएक्स भन्ने नाम दिएछौँ कि है। डिस्प्लेस त धेरै यहाँसम्म हुन्छ, तर हामीले सपोज गरौँ हेर यति भागको मात्रै डिस्प्लेस निकालेका हौँ कि भनेको यसको चाहिँ भी इन्टु डेल टी भनेर कसरी निकाल्यौँ। भेलोसिटी भनेको के हो, भेलोसिटी भनेको डिस्टेन्स ओपन टाइम टेकन हो कि होइन। यहाँ टाइम अलिकति टाइम लिएको कारणले हामीले डेल टी निकालेको कि टाइम एकदम थोरै छ नि हो, त्यही भएर हामीले डिस्प्लेस कति भयो डिएक्स, थोरै टाइममा थोरै डिस्प्लेस डिएक्स भयो, थोरै टाइम भयो, यसमा भेलोसिटी v1 है, यसको भेलोसिटी v1 छ भने हामीले यसलाई यता लगेर के गरेको v1 into del t is equal to dx, यसरी आएको यसको हो कि होइन, बुझ्नुभयो है। यसको डिस्टेन्स ओपन टाइम टेकनबाट आएको यो है। भनेदेखि हामीले के निकाल्न लागेको, वर्क डन निकाल्न लागेको कि work done on liquid end E1 है। यो इन्डको वर्क डन कति हुन्छ त, यो इन्डमा चाहिँ हाम्रो वर्क डन कति हुन्छ त भन्दाखेरि वर्क डनको फर्मुला के हो भन्दा force into distance, work done is equal to force into distance हो कि नै, फोर्स इन्टु एस या डी भन्थ्यौँ। फोर्स हामीले निकालिसक्यौँ, यो हेऱ्यो निकालिसक्यौँ, डिस्टेन्स को डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट डिएक्स यो पनि निकालिसक्यौँ। यो निकाल्दा हाम्रो कति आयो त भन्दाखेरि W1 है, यो यसको वर्क डन है, यो ठाउँको वर्क डन W1 भनेको हाम्रो कति आयो त भन्दाखेरि W1 is equal to force into distance, फोर्सको P1 A1 V1 del T, फोर्सको P1 र A1 आयो, डिएक्सको चाहिँ V1 del T यसरी आयो है। त्यसै गरी सिमिलरली work done by liquid against force at end two, अब इन टूमा इन टूको पनि सेम त्यही हुन्छ है, माइनस F2, minus होइन है, यो माइनस होइन, यो म झुकेछु, माइनस होइन, F2 dx हुन्छ, F2 को ठाउँमा P2 A2 V2 delta 2 है, सेम यो अगाडि यो हेऱ्यो हो यसमा है, यसमा कति हुन्छ वर्क डन, यसमा कति हुन्छ वर्क डन, यो पहिला हामीले वर्क डन निकालेको हो है, निकाल्न पर्नु नि त, किनभने हामीले kinetic energy, potential energy, प्रेसर इनर्जी निकाल्नु छ। वर्क डन भनेको kinetic energy plus potential energy हो, हो कि होइन? हो, त्यही भएर हामीले वर्क डन निकालेको। किन निकालेको भन्दाखेरि यही गर्न नि, यो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी निकाल्न गरेको कि हामीले है। ल, त्यही भएर टोटल वर्क डन कति हुन्छ त भन्दाखेरि W1 minus W2 है, या भन्दा P1 A1 V1 हेर यो माइनस यो है, इक्वेसन 3 यहाँसम्म ठिक छ हजुरहरूलाई, यो ठिक छ है। From the equation of continuity, कन्टिन्युटीबाट हामीले अघि के निकालेको थियौँ, AB is equal to constant हो कि होइन भनेको सुरुको पाइपको A1 V1 is equal to A2 V2 निकालेको हो कि भर्खरै हो, त्यो भने A1 V1 is equal to A2 V2 यो चाहिँ हाम्रो कन्सटेन्ट छ अरे, भनेको A1 V1 is equal to A2 V2 है, यो तल V2 है। भनेदेखि multiplying both end side by del T, यसमा कन्टिन्युटीबाट दुइटै साइडमा हामीले डेल टीले हामीले मल्टिप्लाई गऱ्यौँ भने A1 V1 is equal to A2 V2 भनेको यो हाम्रो भोल्युम हुन्छ है, A1 V1 into volume of liquid in time T है। भनेदेखि इक्वेसन 3 के भयो, इक्वेसन 3 के भयो हाम्रो भन्दाखेरि W is equal to P1 V minus P2 V है, P1 V minus P2 V, P1 V minus P2 V है। यसमा के गर्यो भन्दा P, यहाँ हेरौँ है, P1 V minus के आयो हाम्रो भन्दा P2 V है, P2 V है, किनभने A1 V1 र A2 V2 सँग के भइरहेछ भन्दाखेरि हाम्रो इक्वल भइरहेछ। A1 V1 भनेको A2 V2 सँग इक्वल भइरहेछ। अब हामीले यसमा डेल टीले मल्टिप्लाई गऱ्यौँ भने यसको के आउँछ त भन्दा हाम्रो भोल्युम आउँछ के, area into velocity into time taken into del T, time taken भनौँ भने हाम्रो के आयो भन्दाखेरि भोल्युम आएको, किनभने एरिया भनेको त एरिया भनेको मिटर स्क्वायर भयो, भोल्युम भनेको हाम्रो के आयो, भोल्युम होइन यो हाम्रो भेलोसिटी हो, मिटर पर सेकेन्ड आयो है। यो माथि सेकेन्ड छ, यो सेकेन्ड र सेकेन्ड काटियो, त्यो गरेर मिटर स्क्वायर इन्टु मिटर मात्र रह्यो हो कि होइन, गर्दाखेरि यो भोल्युम भएको कि यो हाम्रो है। त्यो भएर यो हामीले मल्टिप्लाई गर्दाखेरि भोल्युम भएको, यो तिनवटा पार्ट छ नि, यो तिनवटा पार्ट हेऱ्यो, A1 V1 र डेल टी के भएको हाम्रो यो भोल्युम भएको के, यो A2 V2 del two हाम्रो के भएको भोल्युम भएको, यो भोल्युम पनि के भयो इक्वल भयो। किन भयो भन्दाखेरि यो A1 V1 A2 V2 चाहिँ हाम्रो इक्वल हो है। यो A1 र V1 भनेको A1 भनेको एरिया, V1 भनेको भेलोसिटी, यो भनेको यस्तो आयो। डेल टीले टाइमले हामीले मल्टिप्लाई गरिदियौँ भने सेकेन्डले मल्टिप्लाई, तलको सेकेन्ड र माथि सेकेन्ड काटिन्छ र मिटर मात्र रहन्छ र यो मिटर स्क्वायर इन्टु मिटर भनेको यो भोल्युम हो कि होइन, M3 भनेको भोल्युम हो कि होइन हो, त्यही भएर यो हाम्रो के आयो त भन्दा भोल्युम आयो। P1 V is minus P2 V है, कहाँबाट आयो भन्दा एरियाबाट आयो, यहाँबाट हुँदै हुँदै आएको नेट फोर्स भनेर है। भनेदेखि हामीलाई के थाहा छ भन्दाखेरि वर्क इनर्जी थ्योरमबाट के थाहा छ, वर्क इनर्जी थ्योरम भनेको total energy is equal to change in kinetic energy and change in potential energy भनेको P1 minus P2 plus भनेको पोटेन्सियल इनर्जीको चेन्ज के, या वर्क इनर्जी थ्योरम भनेको total work done is equal to kinetic energy plus potential energy गरे नि भयो, या चेन्ज इन काइनेटिक इनर्जी भनेको काइनेटिक इनर्जीको चेन्ज र पोटेन्सियल इनर्जीको चेन्जको के हो त यो वर्क डन हो। भनेको work done is equal to PE plus KE है, चेन्ज इन काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी। ल भनेदेखि अब हामीले यसमा के गर्यौँ, वर्क डनको यो हेरी यो भ्यालु हामीले यो वर्क डनको यहीँ नै राख्यौँ, तर पोटेन्सियल इनर्जी के गर्यौँ है, पोटेन्सियल इनर्जी के भयो, यस्तो पाइप गयो कि गएन है, यहाँ हाइट h1 छ, यता हाइट h2 छ। पोटेन्सियल इनर्जी भनेको PE भनेको के हो, mgh mass into gravity, mgh यहाँ चाहिँ पोटेन्सियल इनर्जी, पहिला यसको यो हाइट भनेपछि यसको पोटेन्सियल इनर्जी बढी हुन्छ कि हुन्न, अनि यसको पनि के हुन्छ त बढी हुन्छ, त्यही भएर यसको पोटेन्सियल इनर्जी P2, यसमा पोटेन्सियल इनर्जी, यो पोटेन्सियल इनर्जी माइनस यहाँको पोटेन्सियल इनर्जी भन्न खोजेको के है, हजुरहरू नझुकिनु होला है। यहाँको पोटेन्सियल इनर्जी, यो पोटेन्सियल इनर्जी माइनस यहाँको पोटेन्सियल इनर्जी है, यो पोटेन्सियल इनर्जी यो E2 भनिदिउँ, यो पोटेन्सियल इनर्जी यो 1 गरिदिउँ है, potential energy E2 minus potential energy E1 गरिदिउँ भने यहाँबाट हामीले के भने चेन्ज इन पोटेन्सियल इनर्जी गऱ्यौँ, निकाल्यौँ। चेन्ज इन पोटेन्सियल इनर्जी निकाल्नको लागि त हामीले के थाहा छ, पोटेन्सियल इनर्जी भनेको mgh, h भनेको हाइट h2 minus h1 आयो, मास र ग्राभिटीको त सेम त्यही आउँछ है। त्यो हो भने हामीले के गर्न, त्यही भएर mgh2 minus mgh1 अनि काइनेटिक इनर्जी 1/2 MV square minus 1 by 2 MV1 square। किनभने के हुन्छ, यो पाइप त यता पातलो छ नि त, यहाँ पातलो भएपछि त पातलो ठाउँमा के हुन्छ त बढी भेलोसिटी बाहिर निस्किने भयो भनेको बढी काइनेटिक इनर्जी हुने भयो। त्यही भएर काइनेटिक इनर्जी नि K2 minus K1 हुने भयो यसमा नि है। यहाँ यो नझुकिने, यो 1 by 2 MV2 square minus 1 by 2 MV1 square। यो अलिकति हजुरले यो काटे, यो एम काटेको झैँ देख्यो, यो काटेको होइन यो एम चाहिँ है। यो मैले टाइपिङ गर्दाखेरि अलिक मिस्टेक भयो, त्यो हजुरहरूले बुझ्नु होला है। अब नेक्स्टमा के हुन्छ भन्दाखेरि P1V plus यो H1 के हेर, यो सबै एक एक ठाउँमा ल्याइदियो भनेको यताको र यताको चाहिँ एक ठाउँमा ल्याइदियो राखेको के P1V अनि यो MGH यता ल्याइदिउँ अनि यो भी पनि यता ल्याइदिउँ, अनि यसमा चाहिँ के गरिदिउँ P2V यता लैदिउँ अनि MGH यता MGH V2 यता है। यो सबै के गरेको हामीले यताको उता उताको उता, किनभने यताको total potential energy kinetic energy यतै राखेको, यताको टोटल पोटेन्सियल काइनेटिक इनर्जी र टोटल इनर्जी चाहिँ हामीले यतै राखेको है। त्यो भने अब हामीले सबैलाई के गरिदिउँ, मासले के गरिदिउँ डिभाइडेड गरिदिउँ भने, मासले डिभाइडेड गरिदिउँ भने के गरिदिउँ भन्दाखेरि मासले डिभाइडेड गरिदिउँ एकैछिन है, मासले डिभाइडेड गरिदिउँ भने हाम्रो के हुन्छ P1V by M plus MGH by M plus 1 by 2 MV1 by M MV1 square अनि P2V by M plus MGH2 by M plus 1 by 2 MV2 square by M। यो सबैलाई केले गरेको, मासले डिभाइड गरेको। किन भन्दा हामीले potential energy per unit mass हामीले के निकाल्न छ भन्दाखेरि प्रेसर इनर्जी निकाल्नु छ नि त। प्रेसर इनर्जी भनेको प्रेसर पर युनिट मास हो के, यो प्रेसर त्यो मास पनि निकाल्नुपर्छ, प्रेसर इनर्जी काइनेटिक इनर्जी निकाल्नु। त्यो भएर अब हाम्रो मास र यो मास काटिन्छ, यो मास यो मास अनि यो मास र यो मास काटिन्छ, यो काटिन्छ, सबै काटेर हाम्रो के मात्र बाँकी रहन्छ त भन्दाखेरि अब हेर्नु यहाँ हेर्नु है, भोल्युम बाई मास के हो, भोल्युम बाई मास भनेको हाम्रो के हो, भोल्युम बाई मास भनेको या मास बाई भोल्युम या के भनौँ, मास बाई भोल्युम भनेको डेन्सिटी हो कि होइन। अब यो मासको तलपट्टि भी राखिदिउँ न, यो तलपट्टि झारिदिउँ भने यो आयो नि त। त्यही भएर हामीले यहाँ के लेख्न सकिन्छ भन्दाखेरि P1 by rho है, P1 by rho लेख्न सकिन्छ है, P1 by rho. यो बुझ्नुभयो होला नि हजुरहरूले है, नबुझेको भए तल भन्न सक्नुहुन्छ है, केही पनि होइन कि P1V by एमलाई हामीले P1 M by V लेख्न पाइयो कि पाइएन, यो भीलाई तल झारिदिउँ भने के हो कि नि, यसलाई सेम त्यही त हो नि, यो भी माथि जानु र तल झर्नु एउटै हो भनेको P1 by mass by volume भनेको डेन्सिटी है, यही हो कि। कोही कोही यति सानोमा पनि झुकिनुहुन्छ र म भनेको। ल अब यसको यो आयो अनि मास त काट्यो भनेपछि जिएच मात्र बाँकी रह्यो, 1 by 2 अनि V1 square is equal to P2 by rho plus GH, यसको हाइट H1 छ है, यसको हाइट H1, यसको हाइट H2 अनि 1 by 2 V2 square ए आयो कि। यही त हो नि हामीले निकाल्ने नै, हेर यही हो कि हामीले निकाल्ने। यो के हो, यही हाम्रो रिक्वायर्ड कन्डिसन, हामीले निकाल्न खोजेको यही हो, आएको नि यही हो। यो के हो हाम्रो, के हो pressure, pressure energy, potential energy अनि यो हाम्रो के हो काइनेटिक इनर्जी, यो सबै के आयो कन्स्टेन्ट आयो के है। अब यो त होइन, काइनेटिक पोटेन्सियल इनर्जी त एमजिएच हुन्छ अब होइन, हामीले मासले डिभाइड, यसलाई हामीले कन्भर्ट प्रेसर इनर्जीमा पनि कन्भर्ट गर्न सकिन्छ कि, यसलाई प्रेसर इनर्जी भनेको प्रेसरमा मात्र कन्भर्ट गर्न सकिन्छ कि यो है, तर हाम्रो यसरी निकालिने हुन्छ कि, त्यही भएर हामीले यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि is equal to P by rho plus GH plus 1 by 2 V square is equal to constant आयो कि। यो के हो हाम्रो required expression for pressure energy है। ल मैले चाहिँ हजुरहरूलाई सुरुमा चाहिँ कसरी देखाएको थिएँ भन्दाखेरि P1 V is equal to MGH plus, खासमा त यसको चाहिँ यो मैले सुरुमा हजुरहरूलाई देखाएको इक्वेसन यसको सेम यो पनि हो है, PV plus MGH plus 1 by 2 MV1 square हो कि होइन, यो हेरियो पनि हो नि त, यो ठ्याक्कै आयो नि त काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी अनि यो के हो? Pressure energy. अब यसैलाई यो रोलाई के गरिदिउँ त भन्दाखेरि मास इन्टु भोल्युममा कन्भर्ट गरिदिउँ न, हो कि होइन? तल पी बाई एम माथि नै भी छ नि त, यो अघिको इक्वेसनकै हो कि यो यहीँ आएको हो कि पिभी, यो हेरी यहीँ आएको हो कि यो मैले सुरुमा देखाएँ नि हजुरहरूलाई। यसलाई हामीले PV plus MGH plus 1/2 MV1 square हेऱ्यो भने लेख्न पायो कि यसलाई। यही pressure energy, kinetic potential energy र kinetic energy is equal to constant. यहीँ पनि आयो कि हाम्रो यहीँसम्म के आएको थियो अघि नै निकाल्न सकेको थियौँ, तर हामीले पर युनिट मासको निकाल्न लागेको नि, त्यही भएर मासले डिभाइड गरेको के। यहीँसम्म निकाले पनि हाम्रो बर्नौलिस थ्योरीको यो इक्वेसन पनि मिल्छ, यहाँको यहाँसम्म नि मिल्छ र यहाँसम्म पनि मिल्छ है। त्यही भएर यो यसरी पनि हामीले लेख्न मिल्यो कि हामीले है। र त्यही भएर यो यसरी यो पनि नि, तर बुकहरूमा यसरी यहाँसम्म निकालेको छ, त्यही भएर मैले यहाँसम्म निकालेको हो। तर इक्वेसनले हामीलाई प्रुभ गर भनेको हेऱ्यो, प्रेसर इनर्जी यो भयो हाम्रो, प्रेसर इनर्जी, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी, यो चाहिँ हाम्रो के हो? कन्सट्यान्ट हो भनेर यसरी निकाल्ने भयो है। ल, त्यही भएर हामीले यो र यो इक्वल छ भनेपछि यो पनि के छ? कन्सट्यान्टसँग इक्वल हुन्छ भनिदिएको हामीले है। यो यही नै के हो हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो। This is the required expression which is the required expression for Bernoulli's के हो यो हाम्रो थ्योरम है, बर्नौलिज थ्योरमको के हो हाम्रो रिक्वायर्ड एक्सप्रेसन है। ल बुझ्यो है, हामीले यो लेखे नि हुन्छ एक्सप्रेसन, यो लेखे पनि हुन्छ है। यो के आयो त PV plus MGH plus MVH। यो भनेको यसले के भन्यो त भन्दाखेरि कुनै पनि लिक्विड फ्लो गर्न पर्यो भने लिक्विड अब यहाँ छ, यो अलिकति मोटो छ भने हरेक पोइन्टको हरेक क्रस सेक्सन एरियाको के त काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र प्रेसर इनर्जी के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भनेको हो कि है। त्यो कुरा हामीले के गरिदियौँ त भन्दा प्रुफ गरिदियौँ है। ल अब आजलाई यति नै छ, आजलाई यति होइन, अब हाम्रो सकियो, हाम्रो के सक्यो फ्लुइड स्टाटिक्सको चाहिँ हाम्रो के गर्यौँ, पुरै सिलेबसमा दिएको सबै कभर गरेको छु है मैले, च्याप्टर वाइज म टपिक वाइज मैले कभर गरेको छु। लिङ्क चाहिँ तल छ है, यसको पुरै प्लेलिस्टको चाहिँ लिङ्क तल छ, हजुरहरूले तलको लिङ्कमा गएर फ्लुइड स्ट्याटिक्सको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ कुनमा हजुर कन्फ्युजन हुनुहुन्छ भनेर। या अझ हजुरहरूले केही कन्फ्युजन, केही डाउट या केही फिडब्याक दिन छ भने तल कमेन्ट बक्स मजाले खाली छ, त्यहाँ गएर हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुकको है, इन्स्टाग्रामको है र टिकटक, त्यहाँ मैले सर्ट कन्टेन्टहरू हालेको हुन्छु कि सानो सानो सर्ट कन्टेन्ट, अनि त्यहाँ मैले यही भिडियोहरू पनि हालेको हुन्छु। त्यहाँ गएर हजुरहरूले हामीलाई फलो या मलाई पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ है। ल आज यति नै छ। अब नेक्स्ट डे अब हामीले यसको एमसिक्यू है, एमसिक्यू न्युमेरिकल सर्ट है, 2082 मा आउने इम्पोर्टेन्ट एमसिक्यू न्युमेरिकल सर्टहरू हामी गर्नेछौँ। ल आजले यति नै। अब नेक्स्ट डे नयाँ मोडल क्वेसनमा हामी भेट्नेछौँ। सबैलाई धन्यवाद।